बजारको समस्या हुँदैन। म तपाईँलाई एक्जाम्पल भन्छु, हामीले 2054-55 साल म सानो 5-6 वर्षको हुँदाखेरि मलाई थाहा छ, हामीले च्याउ खेती गर्थ्यौँ कि बुवाले च्याउ लगाउनुहुन्थ्यो, बुवाले घरमा च्याउ खेती गर्नुहुन्थ्यो।
छैन।
च्याउ चाहिँ कहिलेकाहीँ वर्ष दुईचोटि तिनचोटि पोकाहरू बनाएर त्यो पोका च्यातेर लाउने प्रविधि थियो।
अँ,
त्यो च्याउ खेती गर्दा 4 किलो 5 किलो च्याउ फल्थ्यो कि एकपटकमा।
उम्,
त्यो 4-5 किलो च्याउ चाहिँ कसैले नखाइदिएर रमाइलो भन्ने ठाउँ, मोरङको रमाइलो भन्ने ठाउँबाट धरान च्याउ बेच्न साइकलमा हालेर 5 किलो च्याउ लिएर जानुहुन्थ्यो, 30-35 किलोमिटरको बाटो।
उम्,
धरान किन लानुभएको त? त्यहाँ लाउरे बस्छन्, लाउरेनीहरूले च्याउ मन पराउँछन्, लाउरे त हुँदैन, लाउरेनीले च्याउ मन पराउँछन्।
अँ, अँ,
अनि एउटा गतिलो लाउरेनी भेट्यो भने त्यो लाउरेनीले उसका आफन्त सबैलाई फोन गरेर च्याउ राख्न लाएर बिकाइदिने होइन।
अँ, उम्,
5 किलो च्याउ फल्दाखेरि आत्था थाथा भएर साइकलमा हालेर धरान लिएर गएर बेच्नु पर्थ्यो। अहिले हाम्रो घरमा, मेरै घरमा 10,000 पोका च्याउ एक पटकमा लाग्छ, 400-500 केजी च्याउ एक दिनमा फल्छ।
उम्,
त्यो फल्दाखेरि घरैबाट सबै च्याउ बिक्छ
उम्,
है। अर्को उदाहरण भन्छु, हाम्रो मौरी पालन छ, 150 घार मौरी म आफैले पालेको छ।
उम्,
सुरुमा 4-5 घार मौरी हुँदा 7 किलो मह भयो, कसले किनिदिने, कहाँ लगेर बेच्नु, बिकेन। अहिले 50 क्विन्टल मह वर्षको, 5000 किलो मह वर्षको घरैबाट बिक्छ है। बजार यस्तो चिज हो जो रेडिमेड हुँदैन, कहिले पनि तयारी पोसाक जस्तो लुगा जस्तो घुत्रुक्क गरेर रेडिमेड लाउन पाए यस्तो चिज बजार होइन। बजार हामीले बनाउने हो। बजार ठुलो भवन होइन, बजार भनेको प्लेटफर्म हो, च्यानल हो। तपाईँले उत्पादन गरेको चिज व्यापारीलाई थाहा हुनु पर्यो, व्यापारीसम्म पुग्नु पर्यो, व्यापारी तपाईँकोमा आउनु पर्यो कि तपाईँले व्यापारीकहाँ लानु पर्यो, दुइटै गर्दा फाइदा हुनु पर्यो। परेन भने त तपाईँले व्यापारी कहाँ पुऱ्याउँदा पनि तपाईँलाई फाइदा हुने गरेको उत्पादन हुनु पर्यो, वा व्यापारी तपाईँकोमा आउँदा पनि फाइदा हुने गरेको उत्पादन हुनु पर्यो भने चाहिँ उत्पादनमा हामीले फोकस गऱ्यो भने बजारको समस्या होइन, बजार त्यस्तो ठुलो समस्या छैन। तर के चाहिँ हो फेरि भने, के चाहिँ हो भने हामीले उत्पादन गर्ने बाली वस्तु चाहिँ मौसम छलेर समय छलेर लाउनु पर्यो, बढी मूल्य लिने खालको गरी लाउनु पर्यो, बेमौसमको लाउनु पर्यो। अब यहाँ यति बेला धनियाँ तपाईँले फलाउनु भयो, यो जेठमा धनियाँ निकाल्नु भयो भने तराईमा धनियाँ छ नि,
उम्,
डोकाको डोका धनियाँ चाहिँ दैनिक पठाउनुहोस् त कति बिक्छ बिक्छ होइन।
उम्,
यो चिजहरू चाहिँ हामीले रणनीतिक रूपले ल्याउन पर्यो। के फलाउँदा अरूतिर कम भएको हुन्छ र यहाँ त्यो चिज दिन्छ यो ठाउँले। साग अब यो असार जेठ असार साउनमा साग रायोको साग मजाले फलाउनु हो भने यहाँको रायोको साग त फल्छ यहाँ त असार साउनमा होइन, जेठ असारमा फल्छ, साउनमा फल्छ। त्यो रायोको साग तराईमा कति धेरै मजाले बिक्री हुन्छ भन्ने कुरा चाहिँ प्रमुख हो कि। भनेपछि हामीले गर्ने उत्पादन चाहिँ हामीले फलाएकोलाई 2 रुपियाँ किलो इस्कुस हुने गरी फलाउने बेच्ने होइन, त्यसलाई बरु केही समय राखेर तल जब सर्टेज हुन्छ नि त्यति बेला पठाउने। यहाँ त चिसोमा त इस्कुस रहन्छ, टिपेरै पनि हामीले केही समय इस्कुसलाई भण्डारण गरेर राख्न सक्छौँ।
उम्।
एक दिनमा दुई दिनमा त बिग्रिँदैन इस्कुस त, 15-20 दिन 25 दिन मात्रै पनि
एक महिना 2 महिना बिग्रिने अहिलेसम्म छ नि।
अस्तिसम्म थियो है, अहिले अस्तिसम्म थियो।
होइन, एक महिनासम्म इस्कुस भण्डारण गरेर राख्ने तरिका चाहिँ हामीले प्रवर्धन गऱ्यौँ भने त्यसका लागि समस्या हुँदैन।
उम्,
तर के हो त भन्दा पालिकाले योजना बनाउँदा तपाईँ बाले चाहिँ 15-20 डोका इस्कुस फालेका कुरालाई आधार बनाएर बनाउनु भएन। तपाईँहरू 15-20 जना किसानले चाहिँ इस्कुस चाहिँ प्रशस्त फलाउने वातावरण बल्ल भण्डारणका चाङमा सपोर्ट गर्ने, माछमा सपोर्ट गरिदिने होइन, सेड बनाइदिने, भण्डारण गर्ने सेड बनाइदिने, अनि बिक्री केन्द्र त्यहाँ सङ्कलन केन्द्र बनाइदिने, तब बल्ल योजना सफल हुन्छ।
उम्, उम्,
भनेपछि यसका लागि गर्नुपर्ने के हो त भन्दा सामूहिकता ल्याउन पर्यो, बालीमा विविधता नल्याइकन कुन बाली लगाउने के लगाउने भन्ने कुरा चाहिँ छलफल गरेर लाउने सिस्टम बनाउनु पर्यो क्या। अब एक्लै गरेर यस्तो ठाउँमा एक्लै म उत्पादन गरेर बेच्छु भन्ने हिसाबले अब व्यवसायिक बनिँदैन।
उम्, उम्,
यो ठाउँमा एक्लै किसानले चाहिँ म टन्न गरेर व्यवसाय गर्छु भन्ने खालको कमै हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ होला जम्मा।
चौपटे बेच्ने 10 त्यसो लगाउने एउटा घरमा।
सामूहिक आम्दानी ल्याउने खालको कामहरू पनि हामीले गर्नु पर्यो।
ठुलो एउटा चाहिँ सर अब आफूले अनुभव गरेको कुरा सबैमा राख्नु होला।
हजुर भन्नु त।
हामीलाई एउटा चाहिँ के समस्या आइपरेको देखाएको छु मैले भन्नु भने एक आपसमा साँधमा ल्याएर चाहिँ कुनै अब चाहिँ विकासे मल भनौँ न हामीले भन्दाखेरि प्रयोग गरेर फलाएको देखेको चाहिँ हामीले पनि प्रयोग गरेर गऱ्यौँ। एक आपमा युरिया अथवा चाहिँ कुन पोस्ट मल हाल्यो उसले मकै फलायो, काहीँ तक भएका देखे चाहिँ हामीले पनि फलाउन सुरु गऱ्यौँ। तर एक बारी दुई बारी भएपछि त्यो माटो कैफियत भएर हामीलाई समस्याको रोग चाहिँ अहिले के भोग्न सकेनौँ। हामीलाई मल सिँचाइ छैन, तपाईँको मल हाल्यो त्यो वर्ष फलायो, अर्को वर्ष के गरी चिसो सोच्यो के भयो, अहिले मान्छेले कुरो नबुझेर मात्रै हो माटो बिगारिदियो। त्यसलाई सपार्ने चिज र हामीले त्यसलाई सबै सपोर्टिङ गरेर गर्ने चिज चाहिँ हामी कसैले पनि अनुभव गर्न सकेका चाहिँ छैनौँ यहाँ।
रासायनिक पदार्थ, रासायनिक मल, रासायनिक विषादी होइन, कीटनाशक विषादीहरूको प्रयोग यी हुनुहुन्छ।
हजुर हो।
अस्ति विषादीको त्यो अघि हेऱ्यौँ हामीले, स्प्रे हेऱ्यौँ, सानो बोतलवाला स्प्रे, हावा चलेको बेला हानेर सबै अनुहारभरि पार्नु हुँदो रहेछ होइन। अनि 4-5 दिन त थला पऱ्यो भन्दै हुन्थ्यो।
हो,
विषादीको प्रयोगका कुराहरूमा पनि हामी एकदम सचेत हुन जरुरी छ।
हामीले बुझ्नुपर्ने कुराहरू मूल कुराहरू छन्।
यसलाई जैविकतर्फ जाने विधिहरू छन् होइन, प्राङ्गारिकतर्फ जाने विधिहरू छन्।
हो,
अर्को के हो भने हजुरहरूलाई मैले भन्छु, अघि पनि भने उहाँलाई पनि, विषादी जहिले पनि केही समस्या बालीमा आयो भने एग्रोभेटमा गएर मलाई यो यसको विषादी दिनु भनेर माग्ने काम तपाईँहरूले नगर्नु होला। तपाईँहरूसँग वडा प्राविधिक हुनुहुन्छ कृषिको, पालिकामा प्राविधिक हुनुहुन्छ, पहिले मेरो बिरुवामा यस्तो भयो के विषादी हान्ने भनेर उहाँहरूलाई टिपोट गरेर दिन लाउनुहोस्, उहाँहरूले लेखेर दिनुहुन्छ, त्यो विषादी लगेर चाहिँ प्रयोग गर्ने गर्नुहोस्। एकैचोटि त्यो विषादी कडा न कडा विषादी चाहिँ लगेर प्रयोग, उहाँकोमा सबै अघि हेरेको पहेँलो स्टिकर भएको सबै कडाभन्दा कडा विषादीहरू लिएर जानु भएको छ। अब त्यो उहाँले थाहा पाएर लगायो होइन, त्यो त एग्रोभेटले दिएको हो।
होइन,
एग्रोभेटले कसरी दिन्छ त? अन्दाजमा अलिक कडा चाहिँ किसानलाई प्याट्टै छोइसक्दा किरा मर्ने चाहिन्छ, आजको भोलि चाहिन्छ, त्यही खालको कडा विषादी दिएर पठाउँछ। यो कुरामा हामी अलिक सजग हुनुपर्छ। तपाईँ हामीले पालिकाका कृषि प्राविधिकहरूलाई सोध्ने परम्परा बसाउनु पर्यो, सोध्ने प्र्याक्टिस गर्नु पर्यो। के भएको फोन नम्बर लिनु पर्यो, हरेक कृषि प्राविधिकको फोन हरेक किसानसँग हुनुपर्छ। अब मेरो बारीमा यस्तो फलानु थोक समस्या भयो, रोग किरा यस्तो खालको देखियो, के विषादी हान्ने, के प्रयोग गर्ने भनिदिनु पर्यो भन्ने कुरा पनि हामीले अब अभ्यास बसाउनु पर्यो होइन। अब प्राविधिकहरूलाई तपाईँहरूसम्म आइपुग्ने खालको कस्ता कार्यक्रमले ल्याउँछ भन्ने कुरा हामी सोच बनाउँदैछौँ, हामी त्यो बाटोमा पनि छौँ। तपाईँहरूले नबोलाइकनै तपाईँको घरमा प्राविधिक कसरी पुर्याउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू डिजाइन गर्दैछौँ होइन, त्यो पछि आउला। तर तपाईँहरूले पनि फोन नम्बर राख्ने, सोध्ने त्यो अभ्यास गर्नु
प्राविधिक विषयमा चाहिँ यस्तो हो सर, यसपालि चाहिँ गाउँ फल्यो भनेर मैले अघि भने त्यो एकदम फलेको हो हाम्रो लागि, तर अन्त यो खेती बेसीतिरको लागि चाहिँ फलेको होइन। पोहोर फल्दै फलेन गाउँ, खालि बालो मात्रै भयो, भुस मात्रै, गेडै नझर्ने, यहाँहरूलाई पनि थाहा छ होइन त।
हुन्छ,
अनि मैले प्राविधिक कहाँ गएर भने प्राविधिक पनि अहिले भर्खर पढेर आएको छ, अनुभव छैन। अनि प्राविधिकले पनि खै त्यस्तै हो अब भन्छ, त्यो एउटा मेटासिट हुन्छ नि जुम्राको औषधि हो, त्यो लगाउनु पर्छ भनेर भने अहिले तपाईँ फिल्डमा गएर हेर्नुहोस् न, अब के लगाएको के लाउँदा ठिक हुन्छ हामीलाई त थाहा छैन भनेर फोटोसहित खिचेर आयो। अनि गाउँपालिकाले बिउ बिजनहरू ल्याइसकेपछि चाहिँ अनि कोदो नै होइन दाइ, एउटा कोदो चाहिँ यति छोटो एकैचोटि रोपेको होइन, एउटा कोदो चाहिँ माथि होइन, माथि हुने चाहिँ बालो मात्रै पङ्ग्रङ्ग हुने, गेडै नहाल्ने, तल चाहिँ कुरमुर गर्ने आधीमै फल्ने के, दुई थरी भयो नि यो।
त्यो कृषि फार्मबाट ल्याएको बिउै होइन, त्यो जम्मै बिउ गाउँमा जम्मा पारेको बिउ हो त्यो।
त्यही त होइन त मामा, हाम्रोमा चाहिँ त्यो जस्तो भयो है।
भनेपछि बिउ बिजन चाहिँ आएको बिउ बिजन चाहिँ राम्रो भएन, एक किसिमको फलेको छैन।
हजुर दुई खाले भयो, एउटा मुटुर्क परेको यति मात्रै हुने, एउटा चाहिँ माथि अर्को हुने।
यो समस्यामा यसलाई टिपोट गर्ने डाक्टर साहब, यो समस्यामा
अब राम्रो मकै बिउ 500 रुपियाँ किलो छ भने यहाँ 50 रुपियाँ किलोको मकै मन्थलीको मकै धोइमा ल्याएर फल्छ त।
यस्तो हो कि अब यो चाहिँ के हो त भन्दा
यताको मकै यता, उताको मकै यता गरिरहेछ। अनि यहाँ चाहिँ कुन हुन्छ होइन, कुन खेतीबाली हुन्छ भनेर एकचोटि माटो परीक्षण गर्नुपर्छ। यहाँको कृषि प्राविधिक सरहरू चाहिँ के गर्नुहुन्छ भने मन्थलीबाट त आउनुभयो अरे, हामीलाई मैले पछि थाहा पाएँ, मैले त्यो मिटिङमा पनि कुरा गरेँ पोहोर पनि होइन। अब माटो चाहिँ यहाँ गाउँ गाउँको यता तराईतिर बाँसबडीतिरको, उहाँ मामाहरूकोतिरको, यता गिद्धे भालखोप यता ठाउँ ठाउँको लानुपर्छ नि। अब धोबीडाँडाको त्यो हाम्रो पालिकाको छेउको माटो लगाएर अनि उहाँ जयसम्मले ऊ गर्छ नि पर डाँडामा मन्दिर बनाएको छ नि, त्यहाँको माटो लिएर गयो अरे त्यो उहाँबाट आउने सरले होइन।
मन्दिर डाँडामा त्यो खेती गर्ने ठाउँको लानुपर्छ।
उहाँको माटो परीक्षण गरेर त हुँदै हुँदैन नि, यहाँ दुई तिन थरी माटो छ होइन। अब हाम्रोमा कमेरो माटो पनि छ, यतापट्टि कालो माटो पनि छ होइन।
एउटा समस्यामा मैले ठिक छ, मैले बुझेँ। एउटा समस्यामा के टिपोट गरौँ भने माटो परीक्षणको कुरामा चाहिँ पहुँच पुगेको छैन भन्ने कुरा समस्या भयो है।
हजुर
माटो परीक्षण हुनुपर्छ
त्यो अघि मैले सुरुमा भनेको हेक्टर अनुसारको माटो नाप्दा भनौँ, तल्लो र माथिल्लो गरेको माटो फरक पर्छ।
ठिक छ।
हो,
अब अर्को चाहिँ अरू के समस्या छ भन्नु त, समस्याका कुराहरूमा एउटा बिउ बिजन भने जस्तो गुणस्तरीय बिउ बिजन उपलब्ध भएन,
तपाईँहरूको माटो छुट्टै छ, हाम्रो माटो छुट्टै छ।
भएन,
पाइएन, चाहे त्यो पालिकाले दियोस्, चाहे एग्रोभेटले दियोस्, चाहे आफैले उत्पादन गरेको होस्, जे जे भए पनि बिउ बिजन गुणस्तरको बिउ बिजन पाइएन।
हजुर, भएन, भएन।
पालिकाले पनि अब गुणस्तरीयता चेक गरेर यही गुणस्तर भनेर दियो, अब तपाईँहरूलाई गलत बिउ दियो भनेर ल्याएको होइन, तर पर्यो त्यस्तो होइन। अब त्यहाँ त एक्सपर्ट त हुनुहुन्न, बिउ हेरेर चाहिँ यो बिउ साह्रै राम्रो गुणस्तरको फरक फरक जातको होइन भन्ने छुट्याउने जनशक्ति छैन।
अनि समस्या
तर यो चाहिँ यसलाई
त्यो फेरि हामीले यहाँ खेती गर्ने मान्छे यो बिउ चाहिँ यहाँ लाग्छ यति हाइटमा भनेर हामीले भन्यो भने त्यो बिउ आउँदैन।
एउटा यस्तो पनि छ है समस्या होइन,
अहिले हाम्रो थुप्रो माग हुन्छ। यो अहिले के देख्यौँ भने हामीले तल
सबभन्दा यो 1800 हाइटमा गणेश एक मकै लाग्ने हो, अलिक बोटो अल्गो हुने मात्रै हो, त्यो बराबर मकै नै लाग्दैन यो 1800 1700 1800 हाइटमा।
मनोकामना मकै र गणेश मकै चाहिँ हुन्छ है हाम्रोतिर।
त्यो एउटा चाहिँ त्यो एउटा देउती भन्ने अलिक होचो बोट हुन्छ,
मनोकामना 2 होला कि 3 लाग्छ
हाम्रो चाहिँ होचो खालेको
त्यो देउती भनेर मगाएको मनोकामना 1 मनोकामना 3 भनेर ल्याउँछन्।
ए हजुर, देवी देवी भए
त्यो खालको मकै नै ल्याउँदैन। किसानले भनेकै मकै उनीहरूले ल्याउँदैन, कहाँबाट बिउ बिजन लाग्ने?
होइन, पोहोर चाहिँ हो मनोकामना मकै हामीले ल्याएको हो।
कृषकहरूलाई यो प्रोसेस
पोहोर मकै धेरै फलेको थियो त्यो मनोकामना मकै पनि।
मकै मनोकामना पनि दुई तिन थरीको छ क्या।
गणेश भनेपछि गणेश 1, गणेश 2, गणेश 3, 4 सम्मको छ क्या त्यहाँ।
हाम्रो बेसीमा फल्ने चाहिँ होचो बोट हुन्छ नि, त्यो खालि फल्दो रहेछ।
त्यो हुन्छ मिठो लाग्ने छ।
लेखमा चाहिँ अलि अर्को बोट हुन्छ नि, हो त्यो।
ल ठिक छ, यसलाई समग्रतामा हजुरले भनेको कुरा सबै आइसक्यो, यो सम्पु थापाकै विषय छ। बिउ बिजनको गुणस्तरीयताको ग्यारेन्टी भएन, जहिले पनि भने जस्तो पाइँदैन होइन, एउटा समस्या त्यो छ। अरू के समस्या छ?
अनि यो कृषि पशुपक्षी भन्ने चाहिँ कृषक समूह छ नि सर, यसमा चाहिँ अनुदान स्वरूप हामीले केही बजेटहरू छुट्याउँछ, 50-60 हजार छुट्याउँछ होइन। जस्तै मेरो समूहमा परेको छ, त्यसको समूहको अध्यक्ष चाहिँ उहाँ दाइ हुनुहुन्छ, सचिव चाहिँ म छु। अनि 70,000 विनियोजन गर्नुभएको छ। अनि गरिसकेपछि तिनवटा या 3देखि 4वटा बाख्रा खोर बनाउनु पर्ने रे होइन, 50,000को बोको अनुदान खरिद गर्नुपर्ने रे होइन। 70,000मा 1,40,000को कार्यक्रम गर्नुपर्छ भनेर सरहरूले भन्नुभएको छ। अहिले अब हामीले सम्झौता गरेर आयौँ, यो वैशाख मसान्तमा चाहिँ त्यो काम सम्पन्न गर्नुपर्ने। कोही किसानहरू खोर बनाउनै मानिरहेको छैन कि, किनभने अब तिनवटा कम्तीमा तिनवटा खोर बनाउँदा पनि 20 तिना 60,000 गयो होइन। र बोका अब 25,000 मात्रै दिन्छ अरे उहाँबाट, 50,000को चाहिँ ल्याउनु पर्छ भन्छ, 25 चाहिँ हजुर त्यो अब राम्रो खाले ल्याउने अरे नि अब त्यहाँ त्यही त हजुर महँगै पर्छ, तर 25,000को 25,000 चाहिँ माथिबाट दिने 50,000।
कुन जातको ल्याउने बोको चाहिँ? कुन जातको बोको? बोकेको ल्याउने त महँगै पर्छ नि, जमुना पारको पनि महँगै पर्छ।
अनि यो अनुदान भन्ने चिज पनि किसानहरूले गर्न मानिरहेको छैन कि। कारण के हो भने अब आधी आफैले हाल्नुपर्ने, आधी मात्रै दिने भनेर आधी दिँदा पनि त्यहाँ प्रक्रियाहरू के के हो के के दिमागै खराब गर्न सक्छौँ हामीलाई, गरिराख्ने मान्छेलाई त टेन्सन हुन्छ।
भनेपछि यसलाई यसो भनौँ, यसलाई के गरौँ भने झन्झटिलो अनुदानको प्रक्रिया भनेर तपाईँहरूको समस्या, तपाईँले फिल गर्नुभएको समस्या त्यसको रूपमा राखौँ होइन त।
हजुर हजुर
अनुदान प्रक्रिया चाहिँ झन्झटिलो भयो भन्ने कुरा होइन, वा
हजुर
लामो
हुनुपर्ने चिज पाउनुपर्ने चिजभन्दा अरू चिजहरूमा बढी बल भयो, अरू मापदण्डहरू धेरै भए भन्ने कुरा तपाईँहरूको गुनासो, ठिक छ। त्यसलाई हामी लेखौँ है। अरू भन्नु त
अरू समस्या मात्रै होइन सर, अब हामी
रोग महामारीले कतिको सखाप पारेको छ?
हजुर रोग महामारीको त समस्या नै छ त भनिहाल्नु नि अब।
रोग महामारीको समस्या कतिको छ? पशुपन्छीमा के छ? गाई बस्तुमा
पशुपन्छीमा तपाईँको कसैले के छुट्याउनै सकिँदैन।
गाई बस्तु कुखुरा।
आज सर्दैछ, कसैले राल काट्छ भोलि मर्छ, कसैको चाहिँ अब दुध दुधाएको भैँसी चाहिँ अब चाहिँ बिमारी भन्छ चाहिँ फ्याट्टै जान्छ है। अब
अनि
गोरु
प्राविधिहरू अथवा लगेर गएर अब इन्जेक्सन दिए गरे पनि रोकथाम नभइकन मर्न सक्ने सम्भावना छ।
सर यो रोग सम्बन्धी गोरुलाई पनि आयो, गोरु धेरैको मऱ्यो, एका दुईजना मात्रै बाँकी बस्यो।
गत वर्ष हाम्रो धेरै नै रोगले गोरु मरे।
भैँसीको लागि पनि लायो, बाख्रालाई पनि लायो, कुखुरालाई पनि लायो होइन।
ए लम्की मिस्की पनि के
लम्की कतिको लम्की लाग्यो?
त्यस्तो एकैचोटि चाहिँ होइन कि अब पटक पटक अब कुखुरा आउँदाखेरि अब गोरु पनि आउने।
यसपालि चाहिँ फेरि अर्कै रोग आएछ है। यसपालि चाहिँ घाँस नखाने, घाँस र पानी त्यो सबैजनालाई भेट्दो रहेछ। त्यो रोग चाहिँ के रोग हो?
गोरु कति मऱ्यो कति नि अब
अनि तर यसपालि कसै कसै त्यही
रोग पनि भन्नु पर्दैन।
अलिअलि चाहिँ भण्डारणको पनि समस्या होला है सर।
जस्तो लाग्यो कि लाग्यो भइसक्यो।
हो।
जस्तो भण्डारण गर्ने के अब जस्तो खुर्सानी एकैचोटि पाक्छ त्यसलाई कसरी भण्डारण
पानी पनि नखाने, घाँस पनि नखाने, सबैले लाग्ने के थाहा
त्यो त एक हप्ता नै हुँदैन।
गर्ने, इस्कुस एकैचोटि पाक्छ त्यसलाई कसरी भण्डारण गर्ने, जुनार सुन्तला भण्डारण गर्ने।
के हो के हो।
अब यहाँ फल्न त धेरै फल्छ भए पनि भण्डारण गर्ने तरिका थाहा छैन क्या।
उहाँ सरले भने जस्तो त्यो फलेर भण्डारण गर्ने स्टोर जस्तो भयो भने त प्रशस्त
जस्तो अब स्टोर कसरी गर्ने थाहा हुनु पऱ्यो कि अहिले किसानहरूले प्याज उमारिरहेको छ, त्यो प्याज 2 महिनापछि खानै हुँदैन, सम्भवै सुक्छ, त्यसलाई कसरी भण्डारण
ऊ
पहिलो नम्बर तपाईँले भन्नुभएको कुरामा,
गर्ने। आलु पाउनुहुन्छ, आलु 2-3 महिनापछि खानै हुँदैन, सबै कुहिएर गइहाल्छ।
हेर्सले भन्नुभएको कुरामा पहिलो नम्बर चाहिँ के गर्नुपर्छ भन्ने कुरामा आयो भने भण्डारण कसरी गर्ने भन्ने प्रविधि सिकाउनु पर्यो पहिलो चाहिँ।
हजुर।